सहर सारा गुन्जाउने यो हो रेडियो सान्भी 96.4।
रेडियो सान्भी 96.4।
रेडियो सान्भी 96.4 मेगाहर्जको यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाफ।
नमस्कार, रेडियो सान्भी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा स्वागत गर्छु म अशोक संग्रौला। कार्यक्रम सवाल जवाफ यहाँले सुन्दै आइरहनु भएको छ हरेक दिन साँझ 6:30 बजेदेखि 7 बजेसम्म र कार्यक्रम सवाल जवाफमा हामी विभिन्न विषयवस्तुमा, चर्चाका विषयवस्तुमा, सबैले आफ्नो ध्यान आकर्षित गरेको विषयवस्तुमा एउटा विषयवस्तु छानेर हामी एकजना अतिथिसँग सवाल जवाफ गर्ने गर्छौँ र आज पनि सोही क्रम जारी रहनेछ। सवाल जवाफमा आज भने हामीले विषयवस्तु के उठान गर्दैछौँ भने महानगरपालिकाले विभिन्न दाताहरूको आर्थिक सहयोगमा एक घर एक PCR परीक्षण गर्न भन्दै PCR machine खरिद गरेको छ। खरिद गरेर सो मेसिन नारायणी अस्पताललाई हस्तान्तरण पनि गरिसकिएको छ। तर केही दिन अघि मात्र सङ्घीय सरकारले PCR परीक्षणका लागि कन्ट्र्याक्ट ट्रेसिङ बाहेकका अन्य व्यक्तिको PCR परीक्षणका लागि PCR परीक्षण गर्नुपर्ने भए 5500 शुल्क लिएर मात्र गर्न भनेर निर्देशन नारायणी अस्पतालको नाममै जारी गरेको छ अन्य अस्पतालहरू सहित। त्यसले गर्दा एउटा शङ्का उत्पन्न भइसकेपछि वीरगञ्ज उद्योग वाणिज्य सङ्घले महानगरपालिकालाई, नगर प्रमुखलाई एउटा पत्र लेखेरै के हो हामीले आर्थिक सहयोग उपलब्ध गराएको स्मरण गराउँदै कहिलेदेखि एक घर एक व्यक्ति परीक्षण सुरु हुन्छ भन्दै पत्र लेखेको छ। त्यस पत्रमा वीरगञ्ज उद्योग वाणिज्य सङ्घले के जवाफ पायो र साथसाथै केही दिन अगाडि विभिन्न माग राख्दै वीरगञ्जका उद्योगीहरूले पर्साका सिडिओ मार्फत प्रधानमन्त्रीलाई पनि ज्ञापन पत्र बुझाएका छन् र वीरगञ्जमा यता व्यवस्थित वीरगञ्ज अभियानकर्ताहरूले चाहिँ सडकमा तारबार लगाएपछि माइस्थानदेखि घण्टाघरसम्मका व्यवसायीहरू आन्दोलित भएका थिए। उनीहरूको पीडा कसैले पनि नबुझेको र यस विषयमा वीरगञ्ज उद्योग वाणिज्य सङ्घले कसरी पहल लिन्छ, लिनुपर्छ कि पर्दैन, यिनै विषयमा आज हामी सवाल जवाफ गर्छौँ र यसका लागि हामीसँग हुनुहुन्छ वीरगञ्ज उद्योग वाणिज्य सङ्घका महासचिव माधव राजपाल टेलिफोन सम्पर्कमा। माधवजी, कार्यक्रम सवाल जवाफमा स्वागत गर्छु।
धन्यवाद, नमस्कार।
नमस्कार। सवाल जवाफको विषयवस्तु नि कहाँबाट सुरु गरौँ भने यही एक घर एक व्यक्ति परीक्षण सम्बन्धी तपाईँहरूले पत्र लेख्नु भएको थियो वीरगञ्ज महानगरपालिकाका मेयर विजय सरावगीलाई, के जवाफ पाउनुभयो?
हामीले दुई चार दिन पहिला जुन सामाजिक सञ्जाल मार्फत थाहा पायौँ कि नारायणी उपक्षेत्रीय अस्पतालले कोरोना टेस्टको लागि 5500 रुपियाँ चार्ज गर्ने जुन हामी पाएपछि हामीले तुरन्तै नगरपालिकाको पत्र पठायौँ। पत्रमा हामीले लेख्यौँ कि हामीले यसो सहयोग गरेको र पुरै समाजले यसमा सहयोग गरेको छ। तपाईँको बाधा थियो कि एक घर एक परीक्षण हामीले गराउँछौँ, त्यसमा यो नयाँ कुरो कहाँबाट आयो? उहाँले एकदम स्पष्ट जवाब दिनुभयो। आज पत्रिकाहरूमा पनि उहाँको राजनीतिक सल्लाहकारले क्लियर गर्नुभएछ कि हामी कहीँ पनि यो आफ्नो दिएको बाचाबाट पछि हट्दैनौँ, एक घर एक परीक्षण पक्कै हुन्छ र निकट एक हप्ताभित्रै नै यो कार्यक्रम सुरु भइहाल्छ। उनीहरूले वडा वडामा यसको लागि आफ्नो कस्तो एउटा व्यवस्थित तरिका अपनाउनु पर्ने त्यसतर्फ लागि परेका छन्। आज भर्खरै उहाँसँग पनि यस कुरामा हाम्रो कुरा भएको छ।
तपाईँहरूले जसरी यो आधिकारिक रूपमै पत्र लेखेर के हो त्यो सम्बन्धमा सत्य तथ्य जानकारी गराइदिनु हुन भन्नुभएको छ, आधिकारिक रूपमा केही जवाफ पाउनु भएको छ?
आधिकारिक रूपमा जवाब साथसाथै आज पत्रिकामा पनि तपाईँले हेरिसक्नु भएको छ। पत्रिकामा पनि उहाँले क्लियर यो कुरालाई एकदम स्पष्ट रूपमा जनताको अगाडि कुरा राखिसक्नु भएको छ।
त्यसो भए विश्वस्त हुनुहुन्छ कि महानगरपालिकाले चाँडै नै एक घर एक व्यक्ति परीक्षण सुरु गर्छ भनेर?
हाम्रो मेयर साहबले भनेको कुरा हामीले मान्नै पर्छ। यदि उहाँले बाचा गर्नुभएछ भने पक्कै नै उहाँले टाइम पनि एक हप्ताभित्र भन्नुभएको छ, मलाई पक्कै छ यो एक हप्ताभित्र हाम्रो यो कार्य सुरु नै भइहाल्छ होला।
तर तपाईँहरूले यो जुन आयो कुरा मिडियामा 5500 लिएर मात्र परीक्षण गर्न सकिने भनेर, त्यस लगत्तै चाँडै नै तपाईँहरूले रेस्पोन्स देखाएर पत्र पठाइहाल्नुभयो नि, किन?
अब जुन हिसाबले हामीले भनेपछि वीरगञ्ज पुरा वीरगञ्जको समाजले नै मेयर साहबको आह्वानमा सहयोग गरेको थियो र उहाँले जुन हिसाबले बाचा गर्नुभएको थियो म यो हिसाबले काम गर्छु, अचानक यस्तो कुरा आयो भने पक्कै नै हामीले त्यो हिसाबले अगाडि बढ्नुपर्ने थियो, त्यही हिसाबले हामी अगाडि बढेका थियौँ।
तर हामीले बुझेसम्म नारायणी अस्पतालका मेसुसँग पनि हामीले कुरा गर्दाखेरि चाहिँ सङ्घीय सरकारले नै पत्र पठाएपछि मात्रै PCR परीक्षण जुन महानगरपालिकाले योजना बनाएको छ प्रत्येक घरको एक एकजनाको परीक्षण गर्ने भनेर त्यो सुरु हुने भनेर बताउनुहुन्छ। फेरि
अनि मेसु साहबसँग जुन हिसाबले हामीले पत्ता लगायौँ त्यो हिसाबले उहाँको भनेको छ कि जसले आजै एकदम कहीँ बाहिर जानु छ या इमर्जेन्सीमा कुनै VIP छ, मलाई होइन मलाई टेस्टै गराउनु छ भने त्यसको लागि त्यो 5500 दर राखेर आजको टेस्ट भोलि नै रिपोर्ट आउने गरी त्यो सुरु गरेको सङ्घीय सरकारबाट निर्देशन आएअनुसार।
भनेपछि आश्वासन अथवा बाचा गरे अनुरूप मेयर साहबले चाहिँ यो परीक्षण गर्नुपर्छ, हुन्छ, चाँडै नै हुन्छ भनेर बाचा गरे अनुसार तपाईँहरू समक्ष कुरा आइसकेको छ।
हजुर हजुर।
अब अर्को विषयतिर लागौँ। जस्तो तपाईँहरूले आफ्ना विभिन्न समस्याहरू राख्दै सिडिओ मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउनु भएको छ। वास्तवमा कस्ता कस्ता समस्याहरू छन् अहिले? केही लकडाउन खुकुलो त भयो, तैपनि समस्या कस्ता छन् अझै?
लकडाउनको पिरियडमा हाम्रो देशमा अति आवश्यक वस्तु जस्तै खाद्यान्नतर्फ र औषधितर्फ हामीले पुरै हाम्रो नेपालका औद्योगिक व्यापारीहरूले त्यसमा आफ्नो जति हुनसक्छ सहयोग गरेर मार्केटमा आपूर्ति गरेकै थिए। तर जति कुनै पनि उद्योगको जुन एउटा क्षमता हुन्छ त्यो क्षमता अनुरूप कसैले पनि उद्योगले काम गरेका थिएनन्। धेरै उद्योग त एकदम पूर्ण रूपले बन्द थिए। हामीले सरकारसँग त्यही लकडाउन पिरियडमा हामीले जुन यो मार्केटमा हाम्रो जुन बजार बन्द भएको बेलामा हामीले जुन समस्या ब्याङ्कको ब्याज र तपाईँको विद्युतको डिमान्ड शुल्क, विद्युतको चार्जहरूमा हामीले छुट पाउनुपर्छ, त्यस्ता यावत कुराहरू हामीले लेखेर पठाएका थियौँ। र बजेट मार्फत पनि केही कुरा आए जस्तो तपाईँको विद्युतको डिमान्ड शुल्क छुट पाउँछौँ, तर अहिलेसम्म त्यो कुरा अहिलेसम्म हालसम्म नआएको कारणले हामीले फेरि अधिराजव्यापी नेपाल उद्योग वाणिज्य महासङ्घको
आह्वानमा
रोबर उहाँको मतलब एउटा कार्यक्रम अनुरूप नै हामीले यो पत्र हामीले प्रधानमन्त्रीलाई पठाएका थियौँ।
केही अब केन्द्रीय रूपमा के तपाईँहरूले त्यस्तो केही जानकारी पाउनु भएको छ यस विषयमा के के पहल हुँदैछ?
अहिले हाम्रो जुन हिसाबले हामीले पत्र पठाएका थियौँ कि मौद्रिक नीति छिटोभन्दा छिटो आओस् र केही मौद्रिक नीतिमा हामीलाई औद्योगिक व्यापारीलाई राहतका कुराहरू आओस् भनेर हामीले पत्रहरू प्रेसर हामीले पठाएका थियौँ र यसतर्फ आज महासङ्घ अगाडि बढेको छ र एक दुई दिनमा पक्कै नै केही न केही आउँछ होला हामीलाई विश्वास छ।
तपाईँहरूले जस्तो मागहरू राख्नु भएको छ नि, नियमित हुने खर्च जस्तै कल कारखाना, गोदाम, विद्युतको न्यूनतम शुल्क, तलब, ज्याला, ब्याङ्क ब्याज, सावा यी लगायतका विषयवस्तु र साथसाथै तपाईँहरूले माग्नु भएको छ 3 महिनाको अवधि माग्नु भएको छ यो ब्याङ्कको ब्याज र किस्ता बुझाउन। सबै क्षेत्रमा त उस्तै नै प्रभाव परेको छ, तपाईँहरूको मात्रै समस्या त होइन होला?
तपाईँ उद्योग व्यापार जगतमा तपाईँ कुनै पनि क्षेत्र लिनुहोस्, तपाईँको सानो पसलदेखि लिएर ठुला उद्योगसम्म सबलाई मार परेको छ। र हरेक क्षेत्रको लागि हामीले माग गरे हो, यो एउटा पर्टिकुलर सानो व्यवसायी या ठुलो व्यवसायी भनेर हामीले माग गरेको होइन। र यसमा के हामीले हेर्नुपर्छ कि नेपाल सरकारले कि जस्तो हामीले ब्याङ्कको ब्याज सबभन्दा ठुलो हाम्रो माग रहेको छ, ब्याङ्कको ब्याज एकदमै न्यूनतम हुनु पर्यो र यो पिरियडको कमसेकम माफ हुनु पर्यो भने हामीले त्योतर्फ लगाएका छौँ। र अर्को तपाईँको जस्तो बजार पुरा व्यस्त, उद्योगहरू सब बन्द भएपछि मार्केटमा तपाईँको पुँजीको चलायमान स्थिति कसरी हामी राम्रो गरेर गरौँ, त्यसको लागि ब्याङ्कले कसरी हामीलाई सपोर्ट गरोस् कर्जामा, त्यो हिसाबले त्यस्ता कुराहरू हामीले राखेका छौँ।
अनि अर्को कुरो जस्तो कि राजस्व जुन बुझाउनको लागि खुलेको पूर्ण रूपमा लकडाउन खुलेको 1 महिनापछि मात्र राजस्व लिने व्यवस्था मिलाउनु भनेर आदेश गरेको छ, तर त्यो कार्यान्वयन भएको छैन भन्नुभएको छ। ठ्याक्कै स्थिति त्यस्तै हो, केही लचकता अपनाएको छैन सरकारले?
राजस्व सम्बन्धीमा हामीले माग गरेका थियौँ कि लकडाउन खुलेको एक महिनापछिबाट हाम्रो यो लिनुपर्छ भनेर, तर तपाईँको बिचमा राजस्व विभागबाट तपाईँको चिठी नै आएको थियो कि असाढ 7 गतेभित्र, पहिला त त्यसभन्दा पहिले नै आएको थियो, त्यसपछि असाढ 7 गतेसम्म उनीहरूले टाइम दिए र पछि अदालतबाट पनि एउटा निर्देशन आइसके पश्चात पनि यसतर्फ उनीहरूले केही जवाब दिएका थिएनन् र प्रेसर क्रिएट गरिरहेका थिएन कि हामी जसरी पनि 7 गतेसम्म राजस्वहरू भ्याटको रकमहरू सब बुझाउनलाई उनीहरूले प्रेसर आइरहेको थियो।
अहिले बुझाइसकेका हुन् त त्यसो भए व्यापारीहरूले?
त्यसमा धेरै व्यापारीले बुझाएका पनि छन्।
नबुझाएको व्यापारीको सन्दर्भमा चाहिँ यो माग तपाईँहरूले राख्नुभएको।
हजुर।
अब अर्को कुरो तपाईँहरूले यो पनि माग गर्नुभएको छ, हुन त यातायात व्यवसायको सन्दर्भमा सरकारले एउटा डिसिजन गरिसकेको छ। अब यो सैलुन, सिनेमा हल, होटल आदि सम्बन्धमा सञ्चालनमा आउन सकेको छैन, मापदण्ड बनाएर त्यसलाई पनि कार्यान्वयन गर्नका लागि तपाईँहरूले माग राख्नुभएको छ, अनुमति दिन आह्वान गर्नुभएको छ। त्यो सम्भव छ त अहिले?
अहिलेसम्म हामीले तपाईँको जस्तो ढुवानीतर्फ, मतलब यो हाम्रो ढुवानी होइन, हाम्रो जस्तो यो सिनेमा हल, होटल र अर्को तपाईँको सवारी साधन जुन हाम्रो एक ठाउँबाट अर्को जानलाई हामीले जुन जनताको लागि जुन साधन छ त्यसको लागि हामीले माग गरेको र त्यसलाई हामीले अगर उसको क्षमताभन्दा आधी मान्छे बसाएर अनि त्यसलाई हामीले गर्न सक्यौँ भने त्यसको लागि हामीले सरकारसँग माग गरेका छौँ।
माधवजी, जस्तो कि लकडाउन जब सरकारले लगायो त्यो बेलादेखि नै सीमानाका पूर्ण रूपमा बन्द छ होइन, खाद्यान्न आपूर्ति त भइरहेका छन्, तर सीमानाका बन्द हुँदाखेरि व्यापारीलाई चाहिँ कस्तो मर्का परिरहेको छ?
हाम्रो यो जति दिन लकडाउन भयो त्यो लकडाउन पिरियडमा जुन आपूर्तिको सामानहरू छ इन्डियाबाट या थर्ड कन्ट्रीबाट त्यो कन्टिन्यू चलिरहेको थियो, कहिले पनि रोकिएको थिएन। भन्सार कन्टिन्यू चलेको छ र कन्टिन्यू हामी कहाँ नेपालमा आपूर्तिको कहीँ पनि कमी भएको छैन। यो सीमा नाका बन्द भएपछि लकडाउन खुलिसकेपछि एउटा हामीलाई प्रब्लम के देखियो कि कुनै पनि उद्योग हामीले सुरु गर्दाखेरि त्यसलाई चाहिने प्राविधिक दक्ष जनशक्ति र त्यसलाई प्राविधिक समस्याको समाधान गर्ने व्यक्तित्वहरूलाई हामीले ल्याउन सकेका छैनौँ। जस्तो कुनै उद्योग जस्ट तपाईँको लकडाउन पिरियडमै लागिरहेको थियो र त्यसको मेसिन आइसक्यो, तर त्यो मेसिनलाई इन्स्टल गर्ने मान्छे अहिलेसम्म हामीले ल्याउन सकेका छैन। त्यस्ता समस्याहरू या ठुल्ठुला उद्योग छन् जसको प्राविधिक समस्यालाई समाधान गर्न इन्डियाबाट ठुलै कम्पनीको मान्छे आउनुपर्ने, त्यो ल्याउन हामीले सकेका छैनौँ। यो एउटा समस्या हामीले भोगिरहेका छौँ।
अनि यही सीमा नाका बन्द भएकै बहानामा चाहिँ फेरि अब प्राय वीरगन्जमा अथवा वीरगन्ज आसपासका जिल्लाहरूबाट चाहिँ किनमेल गर्न प्राय जसो रक्सोल जाने गर्छन् नेपालीहरू होइन। अब सीमा नाका बन्द भएपछि त्यो ठ्याक्कै रोकिएको छ, अनि त्यही बानामा चाहिँ वीरगन्जका अथवा पर्साका व्यापारी व्यवसायीले चाहिँ कालोबजारी गर्ने, धेरै मूल्य लिएर व्यापार गर्ने, सामान बेच्ने भन्ने गुनासो पनि छ नि, किन त्यस्तो गर्छन् व्यापारीहरू?
हेर्नुहोस्, अगर कोही व्यापारी छ भने उसले कुनै पनि काम एउटा सरकारले दिएको जुन उसको खरिद मूल्यको 20% माथि राखेर या एमआरपीमा बेच्छ। अनि बजारमा तपाईँ हेर्नुहोस्, वीरगञ्ज बजारमा कहीँ पनि यस्तो महँगोमा कहीँ गएर कसैले बेचेको छैन। तपाईँको यो कहीँ महँगो अगर पहाडतिर पऱ्यो होला भने जुन ढुवानी भाडा अलि महँगो परेर जुन कस्टिङ बढेको होला त्यसले गर्दा हुनसक्छ व्यापारीले त्यहाँ अलि भाडा आफ्नो महँगो परेकोले सामान महँगो हुन गयो होला। तर वीरगञ्ज बजार या बोर्डर एरियामा तपाईँ कहीँ पनि हेर्नुहोस्, त्यस्तो कहीँ पनि देखिएको छैन।
भनेपछि साबिककै मूल्यमा अथवा पहिला लकडाउनभन्दा अगाडि जुन मूल्यमा बेचिरहेका थिए त्यही मूल्यमै व्यापार भइरहेको छ, बिक्री वितरण भइरहेको छ।
लकडाउन अवधि भन्दा पहिलाको भन्दा अलिकति फरक, 1-2% माथि, 2-4% माथि हुनसक्छ, किनकि खरिद जुन हिसाबले हुन्छ मान्छेले बेच्नेमा त्यो हिसाबले हो। बाहिरबाट आउँदाखेरि के कस्टिङ परेछ त्यो हिसाबले। तर जुन हिसाबले हामीले भनेको बजारमा एकदम कालो बजारी भयो, त्यस्तो खालको बजारमा कहीँ पनि देखेको छैन।
अब तपाईँहरू जस्तो वीरगन्जकै विशेष कुरा गर्नुपर्दाखेरि वीरगन्ज महानगरपालिका अन्तर्गत छौँ। वीरगन्ज महानगरपालिकाले चाहिँ अब यो लकडाउन अहिले जारी नै छ, अलिअलि खुकुलो बनाए तापनि लकडाउन जारी नै राखेको छ सरकारले। यस्तो अवस्थामा वीरगन्ज महानगरपालिकासँग चाहिँ तपाईँहरूको अपेक्षा के हुन सक्छ, के छ भन्नुहोस् त?
होइन, लकडाउन अहिले जुन सरकारले अलिक खुक्लो पारेको छ, तर हामीले के गर्नुपर्छ कि जनताले पनि यसमा जागृत भएर हामीलाई बजारमा आउनुपर्छ। कि हामीलाई यो बुझ्नुपर्छ कि मेरो अगाडिको जुन पसले होस् या मेरो अगाडिको जुन मान्छे होस् त्यसमा कोरोना छ, हामी त्यो हिसाबले हिँड्नुपर्छ। किनकि यसको अहिलेसम्म कुनै भ्याक्सिन आएको छैन। हामीले समाजमा आउँदाखेरि यो हिसाबले हिँड्नै पर्छ र यसमा मलाई लाग्छ महानगरपालिकाले यो एक घर एक टेस्टलाई एकदम यथाशीघ्र सुरु गरेर र समाजमा पनि उनले यसमा हाम्रो वडा अध्यक्षहरूलाई लगाएर या वडा सदस्यहरूलाई लगाएर यसमा सामाजिक जुन अहिले जुन बजारमा मान्छे हेरिरहेको छु मास्क नलगाइकन हिँड्नु, यसलाई हामीले यो चेतना जगाउन एकदम आवश्यक देखेको छ।
अब यो जस्तो साना व्यापारीले केही दिन अगाडि आन्दोलन गरे, सडकमै उत्रिए भन्ने कुरा आएको थियो, समाचारमा आएकै हो। जुन व्यवस्थित वीरगञ्ज बनाउन भन्दै अभियानकर्ताले तारबार लगाएका छन् फुटपाथदेखि, फुटपाथलाई ढाकेर भनौँ न, त्यसले गर्दा उनीहरूलाई व्यापार व्यवसायमा समस्या पर्यो, ग्राहक आउन समस्या भयो, पार्किङ अन्य ठाउँमा गर्नुपर्ने, आउँदाखेरि पनि त्यो तारबारले गर्दाखेरि ग्राहकहरू नआउँदा मार पर्यो भनेका छन्। यसमा वीरगञ्ज उद्योग वाणिज्य सङ्घको ध्यानाकर्षण भएको छ?
यस सम्बन्धमा हाम्रो 3-4 बैठक हो। आज पनि एउटा बैठक बसेको छ, एसपी साहब, मेयर साहब र व्यापारीहरूलाई सँगै बसाएर जुन व्यवस्थित वीरगञ्जको जुन लक्ष्य लिएर मेयर साहबले र जिल्ला प्रहरीलाई एउटा उहाँले एउटा ट्राफिकलाई लिकन जुन व्यवस्थित वीरगञ्जको कदम चाल्नुभएछ, त्यो वीरगञ्जलाई व्यवस्थित गर्नुलाई कदम चाल्नु सराहनीय हो र व्यापारी पनि यसमा सहयोगी छन्। तर त्यो व्यवस्थित वीरगञ्जको साथसाथमा त्यो क्षेत्रका व्यवसायीहरूलाई पनि अलि कसरी सुव्यवस्थित गर्ने त्यो पनि ध्यान दिन एकदम आवश्यक हामीले देखेका छौँ। जस्तो घन्टाघरदेखि तपाईँको माइसान चोकसम्म अहिले जुन फर्स्ट पेजमा एउटा ट्राफिकले जुन एउटा बिचमा डिभाइडरहरू लगाएर र साइडमा जुन पोल लगाएर जुन सिक्री लगाएर घेरेका छन् त्यसमा अलिकति हाम्रो आपत्ति जनाएका छौँ हामीले। किनकि कुनै पनि पसलको पुरै तपाईँले गेट छेकिदियो भने हुनसक्छ त्यहाँ भोलिको दिनमा उसले केही सामान ल्याउनु पर्यो भने त्यसको लागि त बाटो हुनु पर्यो नि। या त्यो पसलको केही फोहोर फ्याँक्नलाई त्यहाँबाट ट्र्याक्टर गइरहेछ, त्यो ट्र्याक्टरमा राख्नु पर्यो, त्यो बाटो हुनु पर्यो नि। यस्ता यावत कुराहरूलाई हामीले उहाँलाई आह्वान गरेका छौँ। कमसेकम 10 फिट, 7 फिट या 9 फिट एउटा स्ट्यान्डर्ड मेन्टेन गरेर त्यो तपाईँको जुन ब्यारियर छ त्यसको बिचमा ग्याप खोलेर त्यो बाटो छोड्नु पर्यो भनेर हामीले आह्वान गरेका छौँ। र त्यसमा यो जुन सिस्टम छ यसको लागि सबभन्दा पहिला वीरगञ्ज बजारमा पार्किङको व्यवस्था एकदम गर्न जरुरी छ। तपाईँको मेयर साहबले भन्नु पनि भएछ, आदर्श नगर सिद्धार्थ ब्याङ्कको छेउमा हजारीमल धर्मशालालाई हामीले आह्वान गरेका छौँ, हुनसक्छ 1-2 दिनमा त्यो पनि भइहाल्छ। उता तपाईँको राष्ट्र ब्याङ्कको छेउमा बिमा संस्थानको एउटा जग्गा छ, त्यसलाई पनि कुरा गरिरहेका छौँ, त्यो पनि छिटोभन्दा छिटो हुन्छ भन्नुभएको छ। यस्ता यावत कुरा पार्किङको व्यवस्था राम्रो भयो भने यसलाई हामी मलाई लाग्छ एकदम राम्रैसँग गर्न सक्नेछौँ।
यो जुन अभियान चल्यो नि, त्यो अभियान चाल्नुभन्दा अगाडि तपाईँहरूसँग छलफल भएको थिएन?
व्यवस्थित वीरगञ्जको लागि 2-4 पटक उनीहरूले विभिन्न विभिन्न संस्थासँग बैठक राखेको थिए, हामीसँग पनि एक बैठक उनी एक चरण राखेका थिए। तर जुन हिसाबले सिक्री र त्यो राखिए त्यो बारेमा हामीलाई जानकारी, तर पार्किङलाई हामी व्यवस्थित गर्छौँ, यो यो ठाउँमा राख्छौँ भनेर कुरा चाहिँ भएको थियो। हाम्रो भनाइ के छ कि जुन तपाईँले सिक्री राख्नुभएको छ त्यति ठाउँ त न पार्किङमा युज भइरहेछ न बाटोमा युज भइरहेछ, कमसेकम त्यो चाहिँ खुला हुनु पर्यो। पछि उहाँले भन्नु होइन यो हामी एकचोटि बजार एकदम व्यवस्थित पार्किङ व्यवस्थित भइसकेपछि यो हटाउँछ र रोड चौडा हुन्छ भनेर त्यस्तो पनि आश्वासन आएको छ।
र अब अन्त्यमा एउटा अर्को विषय के भने नि माधवजी, तपाईँ वीरगञ्ज उद्योग वाणिज्य सङ्घको महासचिव हुनुहुन्छ। साना व्यवसायीहरूले भन्छन् के भने वीरगञ्ज उद्योग वाणिज्य सङ्घ जो छ त्यसको नेतृत्व र त्यो सङ्घ चाहिँ खालि ठुला व्यापारीहरूको मात्रै भयो, साना व्यापारीहरूलाई सङ्घले बाइपास गरेर हिँड्छ, समेट्दैन भन्ने गुनासो आउने गर्छ। के भन्नुहुन्छ यस विषयमा?
हेर्नुहोस्, वीरगञ्ज उद्योग वाणिज्य सङ्घ, यसमा उद्योगको पनि कुरा आउँछ र वाणिज्यको कुरा पनि आउँछ। हामीले साना व्यापारीदेखि लिएर ठुला सबका कुरालाई हामीले सम्बन्धित निकायमा पहल गर्छौँ र समन्वय गर्ने गरेका छौँ। कुनै पनि सानो व्यापारीले अगर हामी कहाँ आएर हामीलाई भन्छ कि यस्तो समस्या छ, त्यसलाई हामी सुनेका छौँ र त्यसका लागि हामी अगाडि जहिले पनि लागि परेका छौँ। र यो आजको दिनमा यो कसैले पनि बजारमा भन्न सक्दैन कि वीरगञ्ज उद्योग वाणिज्य सङ्घ साना व्यापारीलाई हेर्दैन। हामी सबको लागि लागि पर्छौँ र सबको लागि उनको हकहितको लागि हामी कार्य गर्न जहिले पनि तत्पर छौँ।
हस् माधवजी, सवाल जवाफमा सहभागी हुनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो वीरगञ्ज उद्योग वाणिज्य सङ्घका महासचिव माधव राजपाल। साना व्यवसायीले व्यवस्थित वीरगञ्ज अभियान सुरु हुँदा र हुने क्रममा सडकको दायाँ र बायाँ पोल गाडेर सिक्री गाडेपछि, सिक्री लगाएपछि त्यसले उत्पन्न भएको व्यापार व्यवसायमा उत्पन्न भएको समस्यामा वीरगञ्ज उद्योग वाणिज्य सङ्घले कसरी पहल गरिरहेको छ र साना व्यवसायीलाई वीरगञ्ज उद्योग वाणिज्य सङ्घले किन समेटेर अगाडि बढ्न सकिरहेको छैन र साथसाथै विभिन्न माग राख्दै वीरगञ्जका उद्योगी व्यवसायीले पर्साका प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएका थिए। त्यस विषयमा तहगत रूपमा कस्तो पहल भइरहेको छ, कस्तो समस्या जुन छ त्यसको समाधान कसरी भयो भने व्यापारीलाई राहत पुग्छ र साथसाथै वीरगञ्ज उद्योग वाणिज्य सङ्घले PCR परीक्षणमा शङ्का उत्पन्न भएको भन्दै महानगरलाई लेखेको पत्रको जवाफमा के पाउनुभयो, तपाईँले के उत्तर पाउनुभयो, यसै विषयमा आज हामीले सवाल जवाफ गऱ्यौँ। सवाल जवाफको यो श्रृङ्खलामा आजको सवाल जवाफको समय सकिएको छ। भोलि फेरि अर्का एकजना अतिथिको साथमा उपस्थित हुने बाचा गर्दै यो श्रृङ्खलाबाट अशोक संग्रौला बिदा हुन्छु। नमस्कार।